निर्वाचनको दौडानको क्रममा यतिखेर हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर ५ मा आएका छौँ। यो निर्वाचन क्षेत्र काठमाडौँका अन्य निर्वाचन क्षेत्रमध्ये चर्चित निर्वाचन क्षेत्र बनेको छ। किन भन्दाखेरि यो क्षेत्रमा तीनवटा हेभी वेटका नेताहरू उम्मेदार छन्। एमालेबाट प्रभावशाली नेता ईश्वर पोखरेल, काङ्ग्रेसबाट महामन्त्री प्रदीप पौडेल र राप्रपाबाट पूर्व राप्रपा अध्यक्ष कमल थापा यो क्षेत्रबाट उम्मेदार रहेकाले यो निर्वाचन क्षेत्रलाई रोचक रूपमा हेरिएको छ र यिनै तिनैजना बीच प्रतिस्पर्धा हुने आकलन समेत गरिएको छ। आज हामी काठमाडौँ क्षेत्र नम्बर ५ का मतदातालाई तपाईँ कस्तो उम्मेदार छनौट गर्दै हुनुहुन्छ भनेर यहाँका मतदातासँग कुराकानी गर्दैछौँ। निर्वाचन आउन केही दिन मात्रै बाँकी छ, उम्मेदारहरू भोट मागिरहेछन्, तपाईँ कस्तो नेतालाई भोट हाल्दै हुनुहुन्छ, के छ सोच त?
अब जसले हामीलाई सुविधा दिनुहुन्छ होइन, त्यसैमा हाल्नुपर्छ नि होइन। अब यसपालिको भोट चाहिँ घन्टीतिरै हाम्रो चाहिँ हुन्छ।
घन्टी भनेको कस्तो लैलैमा लागेर हो कि के हो तपाईँको चाहिँ उम्मेदार राम्रो भएर हो कि?
लैलैमा भन्दा नि अब नेता भन्दा नि अब युवा आउनु हुँदै हुनुहुन्छ नि त, त्यो भएको भएर
युवा त अरू पार्टीमा पनि छन् भन्छन् त,
युवा नै अलि अरू पार्टी भन्दा नि अब सबैले अब खै घन्टीमै अब भन्नुहुन्छ।
ए घन्टी घन्टी भन्छन्, तपाईँ पनि लैलैमा उता जता भिड उता हिँड भने जस्तो भयो।
अब त्यस्तो होइन, त्यस्तो त होइन। अब जे होस् अब केही गर्नुहुन्छ कि भन्ने सोच छ अब होइन, अब गर्नु होला नि भन्ने लागेको छ होइन। अब के हुन्छ, अब गर्नुहुन्छ गर्नुहुन्न हुन्छ घन्टीलाई।
तपाईँको भोट घन्टीलाई।
राम्रो युवा नेता छान्नु पर्यो, राम्रो देश बन्नेलाई दिनु पर्यो। यो भ्रष्ट गर्नेहरूलाई दिनु भएन, युवा नेता छान्नु पर्यो। जुन देश बन्छ उसलाई दिनु पर्यो, शान्ति सुविधा हुनेलाई गर्नेलाई दिनु पर्यो भोट।
नेपालमा कुनै पनि नेता गर्न छैन।
आफ्नो दुनो सजाउने हो,
आउनु आफू छ, सबै छ, आफू छैन को पनि छैन। अहिले नेताहरू छ नि, कुनै नेताले काम गरेन, बुझ्नुभयो? देश बिगार्ने, देश डुबाउने भए अरू अरू नेता कोही पनि आउँदैन नेपालमा।
अब राम्रो नेता छान्नु पर्यो नि।
छैन, जुन जोगी आए पनि खान्छ नि हो, जुन जोगी आयो खान्छ। रवि आयो भने त्यही चोर हो, बालेन आयो भने त्यही चोर हो, एमाले आयो भने त्यही चोर हो, काङ्ग्रेस आयो भने त्यही चोर हो, स्वतन्त्र आयो भने त्यही चोर, सबै चोर। कुनै नै काम खालि आफ्नो मात्रै खानु खोज्ने। अहिले भोट किन्नु लागेको छ, एउटा भोटको 1500-1500 तिरेको छ तराईमा, बुझ्नुभयो? त्यो उठाउनु भएन, जिडिपी उठाउनु भएन, अनि भ्रष्टाचार गरेन।
तपाईँलाई दिए कि नै कसैले? तपाईँलाई दिए कि नै पैसा दिए कि नै कसैले? तपाईँलाई
हामी त लिनु लिनु नि।
खानुपर्छ त पैसा।
त्यो 1500 2000 खाएर हाम्रो जिन्दगी बित्ने होइन। अब एउटा 100 खाए पनि हुन्छ, मैले करोडौँ करोडौँ कमाउँछ।
काम गर्ने पैसा के मात्रै नाश गर्ने नेता त काम लागेन। काम गर्ने, प्रगति देखाउने अनि गरिबलाई हेर्ने। अनि यो के के छ, यो महँगी भएको छ नि, त्यसमा मिलाउनु पर्यो नेता भएर होइन। हामीले त अब नेता छानेर हामीले यसपालि चाहिँ के अरे नयाँमै जानु पर्यो।
देशको हितमा काम गर्न सक्ने उम्मेदवार आउनुपर्छ। नामै लिएर त अहिले अब यो ऊ भन्ने कुरो हुँदैन। देशभक्ति, देशको विकासको बारेमा सच्चा देशका सपुतहरूले जित्नुपर्छ। पुरानो नयाँ भन्दा पनि पुरानोको पनि अब देशभक्ति र सही काम गर्ने पुरानाबाट पनि नयाँ उम्मेदवार छन् र नयाँबाट पनि नयाँ उम्मेदवार छन्। यिनीहरूकै सम्मिश्रण सबैबाट हुनुपर्छ। अब नयाँमा पनि कति त्यस्ता नयाँ सोच नभएका होलान्, त पुरानोबाट पनि नयाँ सोच भएका, नयाँबाट पनि नयाँ सोच भएका यस्ता आउनुपर्छ।
दर्शकबिन देखिसक्नुभयो, हामीले यहाँका मतदातासँग कुराकानी गरिसकेका छौँ भने मतदाताले हामीलाई नयाँ पुरानो भन्दा पनि नयाँ विचार र नयाँ दृष्टिकोण भएको उम्मेदार आवश्यक छ र हामी त्यही अनुसारको उम्मेदार छनौट गर्छौँ भनेर बताउनु भएको छ। यो क्षेत्रमा विशेष गरेर योभन्दा अगाडि नेपाली काङ्ग्रेसले जित निकालेको थियो। काङ्ग्रेसबाट प्रदीप पौडेल यो क्षेत्रबाट जित निकालेर संसदमा पुगेका थिए भने एमालेका त्यतिखेरका जो हाई प्रोफाइलका नेता भनेर चिनिने ईश्वर पोखरेल पराजित भएका थिए। 2074मा जित निकालेको एमाले 79मा हार बेहोर्यो र अहिले 74मा जसरी 79मा पनि आफ्नो जित दोहोर्याउने गरेर लागि परेको छ। यो क्षेत्रमा विशेष गरेर यी तीनजना हेभीवेटका उम्मेदारहरूसहित दर्जनौँ स्वतन्त्र र अन्य राजनीतिक साना राजनीतिक दलहरू यो क्षेत्रमा उम्मेदार छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ क्षेत्र नम्बर 5, काठमाडौँ।